फागुन 21 को मिति नजिकिँदै जाँदा अब देशका विभिन्न निर्वाचन क्षेत्रमा कसले बाजी मार्ला भन्ने यति बेला धेरैको चासोको विषय रहेको छ र त्यही क्रममा आज हामी कुराकानी गर्दैछौँ गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 को। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 जहाँ जेनजी आन्दोलनपछि चर्चामा रहेका सुदन गुरुङ उम्मेद्वार बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट। अनि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा लगायतका दलले पनि त्यो क्षेत्रमा आफ्ना उम्मेद्वारहरू प्रस्तुत गरेका छन्। वास्तवमा सुदन गुरुङ जो जेनजी अगुवाका रूपमा चिनिएका व्यक्ति हुन्, उनी कतिको बलियो छन् त्यो क्षेत्रमा भन्ने विषयमा हामी आज चर्चा गर्दै गर्दा यहाँहरूको ध्यान हामी 2079 र 2074 को निर्वाचनतिर पनि केही बेर केन्द्रित गर्न चाहन्छौँ। हुन त जेनजी आन्दोलनपछि देशको राजनीतिक परिस्थितिमा बदलाव आएको छ। जेनजी आन्दोलन भएको थिएन भने सम्भवतः सुदन गुरुङ गोर्खा क्षेत्र नम्बर 1बाट उम्मेद्वार बन्ने थिए या थिएनन्, यो यसै भन्न सकिन्न। जेनजी आन्दोलनले देशका विभिन्न क्षेत्रमा नयाँ नयाँ उम्मेद्वारलाई अघि सारेको स्थिति छ। जेनजी आन्दोलनपछिको अवस्थाका विषयमा कुरा गर्दा हामी गोर्खा क्षेत्र नम्बर 1मा मुख्य मानिएका, प्रमुख मानिएका चारवटा दलका तर्फबाट को को उम्मेद्वार छन् भन्ने कुरा यहाँहरूका माझमा हामी सुरुमा त्यो प्रस्तुत गर्छौँ र त्यसपछि यसभन्दा अगाडिका दुईवटा प्रतिनिधि सभाका निर्वाचनलाई यसो फर्केर हेर्छौँ। अनि सुदन गुरुङदेखि लिएर नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यसै गरी नेकपाका उम्मेद्वार कतिका बलिया छन् भन्ने विषयमा, उनीहरूका बलिया पाटा सँगसँगै दुर्बल पाटाहरूका विषयमा पनि केही बेर हामी केलाउने प्रयास गर्छौँ। नेकपाका तर्फबाट गोर्खा क्षेत्र नम्बर 1मा हरिराज अधिकारी उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेसका तर्फबाट प्रेम प्रकाश खत्री उम्मेद्वार रहेका छन्। नेकपा एमालेका तर्फबाट आरसी लामिछाने उम्मेद्वार रहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सुदन गुरुङ उम्मेद्वार रहेका छन्। अब यी चारजना उम्मेद्वारहरूका बीचमा कडा प्रतिस्पर्धाको अनुमान गरिएको छ, तर त्यहाँ अन्य उम्मेद्वारहरू पनि चुनावी मैदानमा रहेका कारण कडा प्रतिस्पर्धीका रूपमा अन्य उम्मेद्वारहरू पनि आउन सक्छन्। यद्यपि आजको यो भिडियोमा हामी यी चारजना उम्मेद्वारका विषयमा यिनीहरूका सबल र दुर्बल पक्ष के के भन्ने सन्दर्भमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। 2079 को निर्वाचनमा चाहिँ गोर्खा क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो, त्यो पनि फराकिलो मतान्तरका साथ। नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बजगाई जसले 33,428 मत प्राप्त गरेका थिए र उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार थिए रामशरण बस्नेत, जसले 16,785 मत प्राप्त गरेका थिए। मतान्तर हेर्ने हो भने 16,000 भन्दा बढी देखिन्छ। 16,000 भन्दा बढी मतान्तरले नेपाली काङ्ग्रेस विजयी भएको क्षेत्र हो गोर्खा क्षेत्र नम्बर 1। तर नेपाली काङ्ग्रेसका उम्मेद्वार राजेन्द्र बजगाई जसलाई त्यति बेला गठबन्धनको मत प्राप्त भएको थियो, त्यति बेला माओवादी केन्द्र सहितको जो गठबन्धन बनेको थियो त्यो गठबन्धनका साझा उम्मेद्वार थिए राजेन्द्र बजगाई, नेपाली काङ्ग्रेसका नेता। गठबन्धनका उम्मेद्वार भएका कारणले पनि उनलाई अन्य दलप्रति आस्था राख्ने, विश्वास राख्ने मतदाताहरूको मत पनि परेको थियो। त्यस कारणले पनि उनको फराकिलो मतान्तर रहेको हुनुपर्छ। तर अहिले चाहिँ त्यो क्षेत्रमा गठबन्धन छैन, फरक फरक दलले आफ्ना फरक फरक उम्मेद्वारहरू चुनावी मैदानमा उतारेको स्थिति छ। अनि त्यही क्षेत्रको 2079 को कुरा गर्दा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सुवर्ण रोका उम्मेद्वार रहेका थिए, उनले 4892 मत प्राप्त गरेका थिए। विजेता राजेन्द्र बजगाईले त्यति बेला प्राप्त गरेको मतको तुलनामा सुवर्ण रोका रासोपाका उम्मेद्वारले प्राप्त गरेको मत असाध्यै न्यून हो। 4892 रासोपाका उम्मेद्वारले र नेपाली काङ्ग्रेसका उम्मेद्वारले 33,428 भनिसकेपछि ठुलो मतान्तर हो त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वारले प्राप्त गरेको मत। यो 2079 को भयो। यो 2079मा प्राप्त गरेको त्यति बेलाको मतलाई आधार मानेर पनि केही विश्लेषण गर्न सकिन्छ। तर अघि नै सुरुमै भनियो कि अहिले परिस्थिति बदलिएको छ, परिस्थिति फेरिएको छ, त्यसैले यही मतका आधारमा नै अबको राजनीति पनि अगाडि बढ्छ, अब पनि यही मतकै सेरोफेरोमा या यसै गरी नै उम्मेद्वारहरूले मत प्राप्त गर्छन् भनेर भन्न सकिन्न। अझ के चाहिँ बरु भन्न सकिन्छ भने यसपटकको यो निर्वाचनमा जस्तो राजेन्द्र बजगाईले 33,428 मत प्राप्त गरेर विजयी भएका थिए, यो हाराहारीको मत प्राप्त गरेर विजयी हुनका लागि चाहिँ हम्मे पर्न सक्छ। किन पनि हम्मे पर्ला विजयी हुने जो कोही उम्मेद्वारलाई भनेदेखि त्यति बेला चाहिँ गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका थिए राजेन्द्र बजगाई, अरू दलको पनि मत त्यहाँ परेको थियो। तर यसपटक फरक फरक दलले फरक फरक उम्मेद्वार तय गरेका छन्, अगाडि बढाएका छन्। त्यस कारणले गर्दाखेरि जुन जुन दलहरूप्रति आस्था राख्ने मतदाताहरू हुन् उनीहरूले ती ती दलमा नै आफ्नो मत दिन्छन्, त्यो भएर मत बाँडिन्छ र त्यही अनुपातको मत चाहिँ विजयी उम्मेद्वारले प्राप्त नगर्न सक्छन्। यद्यपि गरे भने यो फेरि आश्चर्यको कुरा भने हुने छैन, किनकि राजनीति फेरिएको स्थिति छ। अब 2074 को कुरा गरौँ। 2074मा त्यहाँ माओवादी केन्द्रका उम्मेद्वारले विजय हासिल गरेका थिए हरिराज अधिकारी, जसले 29,860 मत प्राप्त गरेका थिए र अहिले पनि हरिराज अधिकारी उम्मेद्वार छन्। माओवादी केन्द्र भन्ने पार्टीबाट नेकपामा परिणत भएको छ त्यो पार्टी, र नेकपाका तर्फबाट हरिराज अधिकारी नै उम्मेद्वार बनेका छन्। अब उनलाई कतिको फाइदा कतिको बेफाइदा के, उनका सबल र दुर्बल पक्ष के भन्ने विषयमा एकछिनमा हामी कुरा गर्छौँ। तर 2074 को कुरा गर्दा फेरि माओवादी केन्द्रका हरिराज अधिकारी ले एक्लै प्राप्त गरेको मत भनेर पनि भन्न सकिन्न, किनकि त्यति बेला नेकपा एमाले समर्थन गरेको थियो 2074मा हरिराज अधिकारीलाई। उनी त्यति बेला वाम गठबन्धनका उम्मेद्वार थिए। उनले 29,860 जो मत प्राप्त गरे त्यो भनेको नेकपा एमालेको र तात्कालीन अवस्थामा माओवादी केन्द्रसहितको जुन गठबन्धन वाम गठबन्धन भनेर बनेको थियो त्यो वाम गठबन्धनको मत रहेको थियो। र त्यति बेला उनका निकटतम प्रतिस्पर्धी भनेको नेपाली काङ्ग्रेसका चिनकाजी श्रेष्ठ थिए। उनले 26,643 मत प्राप्त गरेका थिए। चिनकाजी श्रेष्ठले त्यति बेला प्राप्त गरेको मत जुन गठबन्धनका वाम गठबन्धनका उम्मेद्वारको भन्दा थोरै हो, तर त्यति ठुलो मतान्तर भन्ने देखिएको थिएन। नेपाली काङ्ग्रेस 2074सम्म त्यो क्षेत्रमा बलियो थियो र 79मा त झनै बलियो देखियो त्यो क्षेत्रमा। नेपाली काङ्ग्रेस बलियो रहेको क्षेत्र हो भनेर भन्दा हुन्छ कि गोर्खा क्षेत्र नम्बर 1मा यसपटक चाहिँ के हुन्छ त्यो विषयमा हामी एकछिनमा कुराकानी गर्छौँ के हुन सक्छ भनेर। अब हुन त नेपाली काङ्ग्रेसकै उम्मेद्वारका सबल र दुर्बल पक्षबाटै कुराकानी अगाडि बढाउँदा पनि भयो। नेपाली काङ्ग्रेसका उम्मेद्वार अहिले प्रेम प्रकाश खत्री छन्। प्रेम प्रकाश खत्री जो नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभाको निर्वाचनमा नयाँ उम्मेद्वार हुन्। 2074मा त्यहाँ चिनकाजी श्रेष्ठ थिए, 2079मा राजेन्द्र बजगाई थिए। राजेन्द्र बजगाईले विजय हासिल गरे, तर चिनकाजी श्रेष्ठले 2074मा विजय हासिल गर्न सकेका थिएनन्। अहिले प्रेम प्रकाश खत्री जो उम्मेद्वार बनेका छन् उनको सबल पाटो भनेको चाहिँ एउटै लाइनमा भन्नुपर्दा अघिल्लो पटक त्यहाँ फराकिलो मतान्तरले नेपाली काङ्ग्रेसले जितेको र नेपाली काङ्ग्रेसका उम्मेद्वारले फराकिलो मतान्तरले जितेका कारणले नेपाली काङ्ग्रेस त्यो क्षेत्रमा बलियो नै छ र त्यो बलियो छ भन्ने कुराको त्यो मनोविज्ञानले पनि त्यहाँ काम गर्न सक्छ। यो चाहिँ सबैभन्दा सबल पाटो भयो नेपाली काङ्ग्रेसका उम्मेद्वारको। र अर्को दुर्बल पाटो भन्दाखेरि फेरि यसैलाई उल्ट्याएर हेर्ने हो भनेदेखि दुर्बल पाटो त्यो हो कि त्यति धेरै मतान्तरले जिताउँदाखेरि पनि खै के भयो त गोर्खा क्षेत्र नम्बर 1मा भनेर मतदाताहरूले सोध्न सक्छन्। हुन त राजेन्द्र बजगाईले यो क्षेत्रमा यो गरेँ त्यो गरेँ यसो गरेँ त्यसो गरेँ भनेर धेरै फेरस्ती जो प्रस्तुत गरेका छन् र केही गरेका पनि छन्, तर मतदाताहरूमा जुन प्रकारको अपेक्षा थियो त्यो अपेक्षा अनुसारको काम भएन खै त भनेर अन्य विपक्षी दलहरूले यही कुरालाई चुनावी एजेन्डा पनि बनाउन सक्छन्।
र यो चाहिँ अलिकति दुर्बल पाटो देखिन्छ प्रेम प्रकाश खत्रीको। तर समग्रमा भन्दा नेपाली काङ्ग्रेस अलि बलियो भएकै क्षेत्र भएका कारणले प्रेम प्रकाश खत्री त्यहाँका बलिया प्रतिस्पर्धीका रूपमा अघि आउन पनि सक्छन्। र अब कुरा गरौँ सुदन गुरुङको। सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका छन्। उनको सबल पाटो भनेको चाहिँ जेनजी आन्दोलन जो देशमा भयो त्यो आन्दोलन, जेनजी आन्दोलनलाई एउटा महत्त्वपूर्ण उपलब्धि देशको राजनीतिका सन्दर्भमा भनेर मान्ने हो भनेदेखि त्यो जेनजी आन्दोलनका अगुवा हुन् उनी। त्यो भएर जेनजी आन्दोलनका मुख्य जो अगाडि देखिएका मध्येका अगुवा नै हाम्रो निर्वाचन क्षेत्रमा छन् भनेदेखि यो जेनजी आन्दोलन पछिको परिवर्तनलाई हामीले स्वीकार्दा, यो परिवर्तनलाई ठिक भनेर भन्दा र मान्दाखेरि उनलाई किन मत नदिने भन्ने मनोविज्ञान मतदाताहरूमा रहन सक्छ र यो मनोविज्ञानले काम गर्न सक्छ। अर्को भनेको चाहिँ उनी यो जेनजी आन्दोलन जो भयो यसभन्दा अगाडि त्यति धेरै सुनिएका पात्र त होइनन्, तर उनी गैर सरकारी संस्थामा आबद्ध रहेछन् र गैर सरकारी संस्थाका माध्यमबाट जस्तो गोर्खालाई जुन भनौँ न गोर्खामा भूकम्प हुन त देशैभर गयो, गोर्खालाई केन्द्रबिन्दु बनाएर जुन भूकम्प गएको थियो त्यसपछि गैर सरकारी संस्थाका माध्यमबाट चाहिँ उनले त्यो क्षेत्रमा केही काम पनि गरेका छन् भनेर भनिन्छ र त्यो भूकम्पताका उनले गरेका कामहरू र गैर सरकारी संस्थाका माध्यमबाट उनले गरेका कामहरूको मूल्याङ्कन गरेर मान्छेहरूले मत दिन पनि सक्छन्। यो अर्को पाटो भयो। अनि अर्को सबल पाटो उनका लागि चाहिँ के भइदिन सक्छ भनेदेखि योभन्दा अगाडि जस्तो जो जो उम्मेदवारहरू नेकपा एमालेका तर्फबाट भनौँ या नेपाली काङ्ग्रेसका तर्फबाट जो जो उम्मेदवारहरू थिए ती उम्मेदवारहरू यसपटक छैनन्, यसपटक दोहोरिएका छैनन् र नयाँ उम्मेदवारहरू छन्। नयाँ उम्मेदवारहरू हुँदै गर्दा जो अरू उम्मेदवारी दिने जो आकाङ्क्षी उम्मेदवारहरू भनौँ, आकाङ्क्षी उम्मेदवारहरू थिए, ती आकाङ्क्षी उम्मेदवारहरूको जो असन्तुष्ट छन् आफ्ना पार्टीका प्रति उनीहरूको मत यतातिर आउन पनि सक्छ, यसले फाइदा पनि गर्न सक्छ सुदन गुरुङलाई। र अर्को भनेको चाहिँ सुदन गुरुङ जसले जेनजी आन्दोलन लगत्तै सुशीला कार्की नेतृत्वको सरकार बनाउनका लागि उनले जुन प्रकारको भूमिका निर्वाह गरे, यो व्यक्तिले सरकार बनाउनका लागि जुन खालको काम गर्यो, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय जुन खालको पहुँच रहेछ हो, यस्तो मान्छेलाई चाहिँ जिताउनुपर्छ भन्ने प्रकारको त्यो मतदाताहरूको मनोविज्ञान हुन पनि सक्छ र यो एउटा सबल पाटो हुन सक्छ सुदन गुरुङका लागि। अब दुर्बल पाटोको विषयमा कुरा गरौँ कि कमजोर पाटोका विषयमा गरौँ। अघि जसरी जेनजी आन्दोलन जसलाई एउटा उपलब्धि मान्ने हो, त्यो आन्दोलनपछि जे भयो त्यसलाई उपलब्धि मान्ने हो भनेदेखि त्यो सबल पाटो भनेर भन्दै गर्दा त्यही विषय उनका लागि दुर्बल पाटो पनि बनिदिन सक्छ। जेनजी आन्दोलनले देशमा जुन प्रकारको विध्वंस निम्त्यायो त्यो विध्वंसको आरोप उनलाई पनि लगाइएको छ। जस्तो नेकपा एमालेका नेताहरूले, नेकपा एमाले लगायतका अन्य दलका नेताहरूले पनि दोष चाहिँ उनलाई लगाएका छन्। उनी फ्रन्टमा देखिए त्यो आन्दोलनपछि जेनजी अगुवाका रूपमा, त्यो भएर त्यो जेनजी आन्दोलन नै उनका लागि, जेनजी आन्दोलन पछि उनी जसरी अगाडि देखिए त्यो नै उनका लागि यो खराब पाटो पनि भइदिन सक्छ। र अर्को चाहिँ उनी अलिक आक्रामक तवरका छन्, उनको बोली र व्यवहारका सन्दर्भमा मान्छेहरूको बुझाइ अलि फरक प्रकारको छ। उनी आक्रामक शैलीका, अलि रिसा स्वभावका देखिन्छन् भन्ने पनि कुरा छ। त्यो भएर मतदाताहरूले आक्रामकतालाई नरुचाउन पनि सक्छन्। यो अर्को उनको दुर्बल पाटो भयो। र सबल पाटोकै विषयमा कुरा गर्दाखेरि चाहिँ जुन देशभर नै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको जो लहर छ भनेर भनिन्छ, त्यो लहरका कारणले पनि सुदन गुरुङलाई फाइदा हुन सक्छ। सुदन गुरुङका हामीले सबल र दुर्बल पक्षका विषयमा कुरा गऱ्यौँ। अब नेकपा एमालेका उम्मेद्वार आरसी लामिछानेका विषयमा गरौँ। आरसी लामिछानेको सबल पाटो भनेको उनी विद्यार्थी राजनीतिबाट उदाएका नेता हुन्। विद्यार्थी राजनीति, नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरासुबियुको राजनीति गरे र अनेरासुबियुको उनी पदाधिकारी नै भए। उनले जुन विद्यार्थी राजनीतिदेखि नै राजनीति के हो, कसरी गर्ने भन्ने कुरा उनले त्यहाँबाट सिकेका छन्, त्यहाँबाट जानेका छन्। त्यसैले यो जुन चुनावी मैदान हो, त्यो चुनावी मैदानमा आफूले सिकेको राजनीतिक कौशलता, त्यो सिप उनले त्यहाँ प्रयोग गर्न सक्छन्। यो उनका लागि फाइदाको कुरा हो। अब सुदन गुरुङको सन्दर्भमा हेर्ने हो भनेदेखि उनीसँग त्यो राजनीतिक अनुभव छैन। जस्तो सुदन गुरुङले यो संविधान राख्ने के फाल्ने के गर्ने भनेर रिपोर्टर्स क्लबमा आयोजित एउटा कार्यक्रममा भनेका थिए। भन्न खोजेको सुदन गुरुङको त्यो राजनीतिक सुझबुझ त्यस्तो नभएको भन्ने रूपमा पनि कतिपयले लिइरहेका छन्। र आरसी लामिछाने जसले सुदन गुरुङको सन्दर्भमा या अन्य नेताहरूका सन्दर्भमा विभिन्न यो चाहिँ उनीहरूको खराब छ भन्ने कुरालाई अगाडि देखाएर पनि उनी आफू केही बलिया जस्तो देखिन सक्छन्। अर्को भनेको चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको पहुँच उनको सिधा सिधा छ। त्यसैले पनि केपी शर्मा ओली यो जेनजी आन्दोलनपछि कतिपयका नजरमा अलि अलोकप्रिय छन्, तर कतिपयका नजरमा फेरि लोकप्रिय पनि छन्। त्यो भएर सिधा सिधा पहुँच पार्टी नेतृत्वसँगै भएको व्यक्तिलाई किन नजिताउने भन्ने पनि हुनसक्छ। यो उनका लागि फाइदाको कुरा हुनसक्छ। अर्को चाहिँ नेकपा एमाले जो यो क्षेत्रमा गोर्खा क्षेत्र नम्बर 1 मा 79को निर्वाचनमा नेकपा एमाले दोस्रो भएको थियो, तर नेकपा एमालेका विरुद्धमा एक हिसाबले भन्दा राजनीतिक त्यो शब्द प्रयोग गर्ने हो भने नेकपा एमालेलाई घेराबन्दी गरेर एक्लो बनाउने प्रयास गर्दै गर्दाखेरि पनि त्यति बेला नेकपा एमाले त्यहाँ उपविजेताका रूपमा आफूलाई दर्ज गर्न सकेको थियो। त्यति बेला गठबन्धन थियो अरू दलहरूको र त नेकपा एमाले 16,785 मत प्राप्त गर्यो भने अहिले त अरू दलहरूको गठबन्धन छैन, उनीहरूका मत आफ्नै दलका पोल्टामा गइहाल्छन्। त्यो भएर यसपटक उनका लागि यो फाइदा हुन सक्छ। यो चाहिँ आरसी लामिछाने जो नेकपा एमालेका उम्मेद्वार हुन्, उनका सबल पाटाहरू, उनलाई हुन सक्ने फाइदाहरूको विषयमा यो कुराकानी गरियो। अर्को चाहिँ उनका दुर्बल पाटाहरू भन्दाखेरि जस्तो जेनजी आन्दोलन जसलाई नेकपा एमाले स्वीकारेको छैन, नेकपा एमाले जेनजी आन्दोलनलाई अस्वीकार गर्नु भनेको चाहिँ जेनजी आन्दोलन पछिको स्थितिका विषयमा जसरी नेकपा एमाले आक्रामक बनिरहेको छ जेनजी आन्दोलनका सन्दर्भमा, यसले नेकपा एमालेका उम्मेद्वारलाई हानि पुर्याउन सक्छ। ताकि जेनजी आन्दोलन जे जे कारणले भयो त्यो कारणका सन्दर्भमा त्यसरी नगइकन नेकपा एमाले जसरी जेनजी आन्दोलनलाई अस्वीकार गरिरहेको छ, यो आन्दोलन होइन यो विध्वंस हो भनेर भनिरहेको छ, यसले चाहिँ नेकपा एमालेलाई कहीँ कतै असर पुर्याउन सक्छ। जेनजी आन्दोलनका पक्षधर जो नेकपा एमालेकै कतिपय नेता कार्यकर्ताहरू पनि त्यहाँ थिए होलान् गोर्खा क्षेत्र नम्बर 1 मा, हो त्यो सवालमा चाहिँ ती नेता कार्यकर्ताले नेकपा एमालेलाई मत नहाल्न पनि सक्छन्। अनि अर्को अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको सिधा पहुँच उनका लागि फाइदाजनक भनियो, त्यो सिधा पहुँच उनका लागि अभिशाप बन्न पनि सक्छ नेकपा एमालेका उम्मेद्वार आरसी लामिछानेका लागि। किन पनि भने जेनजी आन्दोलनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली धेरैको भनौँ जो जेनजी आन्दोलन ठिक भनेर भन्नेहरूको त्यो आँखाको तारो पनि बनेका छन् र त्यही कारणले नेकपा एमालेका उम्मेद्वार आरसी लामिछानेलाई यो कुराले असर पुर्याउन पनि सक्छ। अनि अर्को चाहिँ नेकपा एमालेका उम्मेद्वार आरसी लामिछानेका लागि अर्को त्यो अलिकति अप्ठ्यारो परिस्थिति भनेको चाहिँ के हो भने नेकपा एमालेका आरसी लामिछाने चुनावी मैदानमा उत्रँदै गर्दा उनी युवा उम्मेद्वार त हुन्, तर नेकपाका तर्फबाट त्यहाँ परिपक्व एकजना नेतालाई नेकपाले उम्मेद्वारका रूपमा अघि सारेको छ, जसले 2074को निर्वाचनमा जितेका थिए हरिराज अधिकारी। र उनी नेकपा एमालेका लागि उनी एक हिसाबले भन्यो भनेदेखि अलि त्यो फलामको चिउरा जस्तो बनिदिन पनि सक्छन्। अब एमालेका उम्मेद्वार आरसी लामिछानेका सबल र दुर्बल पाटाका विषयमा यति कुरा गरिसकेपछि नेकपाका उम्मेद्वार हरिराज अधिकारीका विषयमा कुरा गरौँ। हरिराज अधिकारी जसले 2074को निर्वाचनमा जितेका थिए, उनले 29,860 मत प्राप्त गरेका थिए। उनी त्यति बेला माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार बनेका थिए र अहिले चाहिँ उनलाई फाइदा भनेको चाहिँ के हो भने उनी एक त पुराना नेता भए त्यो क्षेत्रमा, यसभन्दा अगाडि पनि जितेको नेता, त्यो भएर फेरि उनले जित्न सक्छन् भन्ने मनोविज्ञानले पनि त्यहाँ काम गर्न सक्छ। अनि अर्को फाइदाको कुरो त्यो सबल पाटो भनेको चाहिँ नेकपा, जो माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलहरू मिलेर बनेको छ। हो, त्यो पार्टीमा 15-16वटा दलहरूले एकता गरेका छन्, भनौँ न 15-16वटा दलहरू त्यहाँ जोडिएका छन्। 15-16वटा दलहरू जोडिएर बनेको पार्टी त्यसै पनि बलियो हुन्छ र यो पार्टीले जित्छ भन्ने मनोविज्ञानले पनि काम गर्न सक्छ र नेकपाका हरिराज अधिकारीले मत पाउन सक्छन्। र अर्को भनेको चाहिँ एमाले र काङ्ग्रेसका असन्तुष्ट जो पक्षहरू छन्, किनकि असन्तुष्ट यस अर्थमा कि एमाले पनि नयाँ उम्मेद्वारलाई अगाडि सारेको छ, नेपाली काङ्ग्रेसले पनि नयाँ उम्मेद्वारलाई अगाडि सारेको छ र जो उम्मेद्वारका आकाङ्क्षी थिए, उम्मेदवारी जसले दिन खोजिरहेका थिए, ती आकाङ्क्षी उम्मेद्वारहरू चाहिँ त्यहाँ भड्किन्छन् तत्त पार्टीमा र त्यसको लाभ चाहिँ नेकपाका उम्मेद्वार हरिराज अधिकारीलाई पुग्न सक्छ। अब उनको दुर्बल पाटोहरूको विषयमा कुरा गरौँ। एउटा त के हो भनेदेखि सिधा सिधा भन्दा 2074 जितेको मान्छे फेरि किन दोहोऱ्याउने, हरिराज अधिकारीलाई नै, नयाँलाई रोजौँ न भनेर पनि त्यो मतदाताहरूले त्यस्तो प्रकारको त्यो निर्णय पनि गर्न सक्छन् र यो चाहिँ उनका लागि अलिकति एक साइडबाट हेर्दाखेरि अहिले फाइदाको कुरो, अर्को साइडबाट हेर्दाखेरि अलिकति यही नै बेफाइदाको कुरा पनि हुनसक्छ। र अर्को उनका लागि के कुराले चाहिँ त्यहाँ असर गर्न सक्छ भने उनी नेकपाका तर्फबाट जो उम्मेद्वार बनेका छन्, नेकपाका संयोजक प्रचण्ड हुन्। प्रचण्ड गोर्खाबाट यसभन्दा अगाडि चुनाव लडेका, क्षेत्र अलग हो, क्षेत्र अलग भए पनि गोर्खालाई नेकपा नेतृत्वले माया गरेन, गोर्खा छोडेर रुकुम पूर्व नेकपाको नेतृत्व गयो भन्ने त्यो मनोविज्ञानले पनि काम गर्न सक्छ। यी यस्ता थुप्रै सबल र दुर्बल पाटाहरू छन् उम्मेद्वारहरूका। यी सबल र दुर्बल पाटाहरूका विषयमा हामी विभिन्न समयमा विभिन्न तवरले विश्लेषण गरि नै रहेका छौँ। यहाँहरूलाई हाम्रो विश्लेषण कस्तो लागिरहेको छ, यहाँहरूले कमेन्ट बक्समा पनि आफ्ना कुराहरू लेखि नै रहनु भएको छ। हामी अन्य निर्वाचन क्षेत्रमा को उम्मेद्वारको अवस्था कस्तो छ, ती उम्मेद्वारका सबल पाटा के हुन् र दुर्बल पाटा के हुन् भनेर हामी अन्य भिडियो सामग्रीसहित उपस्थित हुने नै छौँ। अहिलेका लागि चाहिँ हामी बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।